नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी जानुका दुवारीसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 27 गते बुधबार, असोज शुक्ल पक्षको अष्टमी तिथि, सन् 2021 अक्टोबर 13 तारिक, आज दशैंको अष्टमी।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पूर्ण खोप लगाएकामा पनि कोभिडको गम्भीर संक्रमण देखिँदै चाडपर्व मनाउँदा खोप लगाएका र नलगाएका सबैलाई सावधानी अपनाउन विज्ञको आग्रह।
दशैंमा खानपानमा ध्यान दिन डाक्टरको सुझाव। खानपानमा सन्तुलन नमिल्दा दीर्घ रोगको जोखिम हुने।
अन्नको समूह खानु पर्यो हामीले, त्यस्तै दाल तथा गेडागुडी, माछा मासुको समूह पनि मिलाउनु पर्यो, फलफुल र हरियो सागपात तरकारीहरू त्यो चिज पनि मिलाउनु पर्ने हुन्छ सन्तुलित भोजन हुनको लागि।
दशैंका लागि 50 अर्ब रुपैयाँ बराबरको नयाँ नोट साटिए। नयाँ नोट बाहिरिएपछि चलन चल्तीको मुद्रा 7 खर्ब 25 अर्ब रुपैयाँ पुग्यो।
खुला बजारमा बिजुली बिक्री नगर्न भारतको चेतावनी, ऊर्जा संकट चुलिँदै।
र साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश खेल्दै।
काया कैरनमा अब खबरको सिलसिला। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज दुर्गा भवानीको विशेष पूजा गरी मनाइँदैछ। दशैंको आठौं दिन आज दशैं घर कोत लगायत विभिन्न शक्तिपीठमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा गरिन्छ। आजको दिन काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठसँगै देशका धेरै ठाउँको शक्तिपीठमा देवीको पूजा आराधना हुन्छ। आजको दिन कल पूर्जा, हात हतियार र गाड़ीलाई सरसफाई गर्ने चलन पनि छ। दशैंका लागि धेरैजसो अहिले गाउँघर पुगिसकेका छन् भने केही जाँदैछन्। जागिरको सिलसिलामा टाढा रहेकाहरू गाउँघर फर्किएर आएपछि गाउँहरूमा दशैंको रौनक बढेको छ। रोटेपिङ, लिङ्गेपिङ थापिएको छ। गाउँघर र बाटोघाटो सरसफाई गरिएको छ। कमेरोले लिपोत गरिएको छ। लमजुङको दोर्दी गाउँपालिका छ ताजे घर भई भारतीय सेनामा कार्यरत सुजन घले दशैंमा गाउँघर नै रमाइलो हुने बताउनुहुन्छ। यस्तै फुलपातीका दिन हिजो बिहान गड्डाचौकी नाकामा दशैंका लागि घर फर्किनेको भीड़ थामिसक्नु थिएन। असोज यो महिना सुरु भएदेखि नै गड्डाचौकी नाकामा घर फर्किनेको भीड़ बढेको छ। दिनमा 2000 भन्दा धेरै नेपाली यो नाकाबाट गाउँघर फर्किने गरेका छन्।
कोभिड-19को दोस्रो लहर मत्थर देखिएको बेला दशैंको रमझम छ। चाडपर्वको उल्लासबीच स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा मानिस केही लापरवाह देखिएका छन्। कोभिडको पूर्ण मात्रा खोप लगाएकाहरू त त्यसमा झन अगाडि छन्। विशेषज्ञहरूले कोभिडको जोखिम कायमै रहेकाले खोप लगाएका वा नलगाएका सबैले चाडपर्वमा बढी सावधानी अपनाउन आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयले पनि संक्रमणबाट जोगिनका लागि मापदण्ड पालना गर्दै चाडपर्व मनाउन आग्रह गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले पूर्ण मात्रा खोप लगाएकाहरूमा समेत जटिल कोभिड संक्रमण देखिएकाले सबैले स्वास्थ्य मापदण्ड अपनाउनु अत्यावश्यक रहेको बताउनु भएको छ। उहाँले चाडपर्वमा पनि मास्क लगाउन तथा सामाजिक दूरी कायम गर्न र हातको सफाईमा सावधानी अपनाउन आग्रह गर्नुभएको छ। सरकारी तथ्याङ्कमा नेपालमा कोभिड संक्रमण घट्ने क्रम देखिए पनि कोरोनाको नयाँ भेरिएन्ट आउने जोखिम कायमै रहेको देखिन्छ।
नेपालगंजबाट मुगुको गमगढी जाँदै गरेको भे 1 ख 3168 नम्बरको बस हिजो दिउँसो मुगुको छायानाथ रारा नगरपालिका 7 पिना खोलामा दुर्घटना हुँदा 32 जनाको ज्यान गएको छ। 11 जना घाइते भएका छन्। दशैं मनाउन घर फर्किँदै गरेका यात्रुहरू दुर्घटनामा परेका हुन्। प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले कठिन र भिरालो ठाउँमा दुर्घटना भएकाले मानवीय क्षति धेरै भएको बताउनुभयो। महतले ब्रेक फेल भएर बस दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट देखिएको पनि बताउनु भएको छ। प्रहरीका अनुसार बसमा भारतबाट मजदुरी गरेर आएका र विद्यार्थीहरू धेरै थिए। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पूर्ण खोप लगाएकामा पनि कोविडको गम्भीर संक्रमण देखिँदै चाडपर्वमा स्वास्थ्यका मापदण्ड पालनामा लापरवाही नगर्न विज्ञको आग्रह, दशैंमा खानपानमा सन्तुलन नमिल्दा दीर्घ रोगको जोखिम हुन सक्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज दुर्गा भवानीको विशेष पूजा गरी मनाइँदैछ। दशैंको आठौं दिन आज दशैंघर, कोत लगायत विभिन्न शक्तिपीठमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा गरिन्छ। यसैबीच चाडपर्वमा खानपानको सन्तुलन नमिल्दा दीर्घ रोगको जोखिम हुने डाक्टरले बताएका छन्। चाडपर्वमा चिल्लो पिरो हालिएका परिकार र मासु धेरै खाने गरिन्छ। यसले स्वास्थ्यमा जटिल समस्या समेत आउन सक्ने डाक्टरको भनाइ छ। दशैं तिहार लगायतका चाडपर्वलाई त खानपानको चाडबाडका रूपमा लिने गरिन्छ, तर दशैं मनाउँदा असन्तुलित खानपानले स्वास्थ्यमा नोक्सानी पुग्ने भन्दै डाक्टर तथा पोषणविदहरूले सन्तुलित खानपान गर्न सुझाव दिएका छन्। चाडपर्वमा खानपानको सन्तुलन कसरी मिलाउने त सुनौ कोरोना क्याप्सुल। साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी।
कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 112। आजको क्याप्सुलमा सल्लाह र ज्ञानको विषय कोभिड कालको दशैं र सन्तुलित खानपान। आजको क्याप्सुलमा समावेश मात्रा 3। खानपानका मात्रा दिने आजका पाहुना पोषणविद कल्पना तिवारी। हातका औंला भाँची भाँची भनिन्छ नि, दशैं आयो खाउला पिउला। खाने र पिउने बेला खाने तरिका नमिल्दा धेरैका जिउले दुःख पाउँछ। गरिबी र अभावका बीच खानेकुरोको जोहो गर्दा ऋणले थिच्ने समस्या त छँदैछ, शरीरले थेग्ने भन्दा धेरै खाँदा स्वास्थ्य समस्या पनि थपिन्छ। त्यसैले खान पनि जान्नुपर्छ भन्छन् पोषणविदहरू। खान पनि जान्नका लागि थाहा पाउनै पर्ने कुरा हो सन्तुलित खाना। दशैंको खानपानको सबैभन्दा महत्वपूर्ण अथवा महाअष्टमीका दिन सन्तुलित खानेकुरा के हो भन्ने थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
चाडबाड त मान्नै पर्यो होइन, दसैँ जस्तो। अब तर चाडबाड मान्ने भन्दैमा चाहिँ हामीले एकदमै कुनै परिकार प्रशस्त खाने, कुनै चाहिँ नखाने गर्नु भएन। यसमा चाहिँ सन्तुलितै खानुपर्ने हुन्छ। त्यो भनेको अन्नको समूह खानु पर्यो हामीले, त्यस्तै दाल तथा गेडागुडी, माछा मासुको समूह पनि मिलाउनु पर्यो, फलफुल र हरियो सागपात तरकारीहरू त्यो चिज पनि मिलाउनु पर्ने हुन्छ सन्तुलित भोजन हुनको लागि। चाहे चाडबाड होस् चाहे अरू बेला होस्, हामीले यो चाहिँ कुरा एकदमै बिर्सिनु हुँदैन। हाम्रो पोषणको हिसाब गर्दाखेरि चाहिँ चार समूह छन्, त्यो चार समूहको खानेकुरा चाहिँ हाम्रो थालीमा चाहिँ जहिले पनि हुनुपर्छ है।
यो वर्ष मात्रै करिब 7 लाख नेपाली कोरोना संक्रमित भएर निको भए। कोरोना जितेका धेरै मानिस अहिले पनि अनेक पोस्ट कोभिड स्वास्थ्य समस्याहरूसित जुधिरहेका छन्। पोस्ट कोभिड स्वास्थ्य समस्या भोगिरहेका मानिसले दशैंमा खानपिन गर्दा के के कुरामा ध्यान दिनु पर्ला त? सल्लाहका लागि सुनौ क्याप्सुलको दोस्रो मात्रा।
पहिलो नम्बरमा हामीले हाम्रो खाना सन्तुलित छ कि छैन, त्यो चार समूहका खानेकुराहरू परे कि परेन त्यसलाई ध्यान दिनु पर्यो। एउटा कोल्ड ड्रिङ्कहरू खाने होइन, यो अरू चिजहरू पेय पदार्थहरू खाने बढी सम्भावना हुन्छ, त्यसलाई कम गर्ने, नखाने। तर फलफुलहरूमा चाहिँ बढी जोड दिनु पर्यो, दही दुधहरू भइहाल्यो होइन, माछा मासुको सुपहरू चिल्लो नभएको नुन कम भएको सुपको मात्रा चाहिँ बनाएर खानु चाहिँ एउटा मौका पनि हो यो दसैँको बेला। कोभिडलाई ध्यानमा राख्दाखेरि चाहिँ यो पटक पटक थोरै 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 गरेर खायो भने चाहिँ छिटो हामीलाई तन्दुरुस्त हुनको लागि चाहिँ सहयोग गर्छ। यसमा धेरै आत्तिनु पर्ने पनि छैन, आनन्द लिएर सबै कुरा खान सकिन्छ। तर यति हो, सन्तुलित भयो कि भएन र टाइम टाइममा मैले खाएँ कि खाइनँ, एकैचोटि धेरै खाने चाहिँ नभएर थोरै थोरै सबै प्रकारका खानेकुरा खानु पर्यो। चाडबाड भने त रमाइलो पनि त हो नि, रमाइलो भएपछि चिन्तामुक्त हुनु पर्यो, व्यायामहरू जस्तो पनि केही गर्नै पर्यो होइन। एकदमै चाडबाड भनेर बस्ने होइन, मासुहरू मात्र बढी खाने होइन, त्यो स्वभावहरूलाई चाहिँ हामीले बदल्नुपर्छ। बिरामी खाना जस्तै सादा खाने तर सबै प्रकारका खाने।
खानेकुरा ताजा हुनुपर्छ, सफा हुनुपर्छ र सन्तुलित हुनुपर्छ भन्ने त तपाई हामी सबैलाई थाहा छ। तर खानालाई सन्तुलित पार्ने विधि र मात्रा सबैलाई थाहा नहुन पनि सक्छ। खानालाई सन्तुलित बनाउने मात्रा के कसरी मिलाउने त? सुनौ कानका लागि ज्ञानको तेस्रो तथा अन्तिम मात्रा।
अब हामीलाई सोचाइ लाग्छ कि एकदम तागतिलो भनेको धेरै खानुपर्छ, त्यो पनि होइन है। अन्नको भनेपछि जस्तो मकै, गहुँ, कोदो, फापर होइन, यीबाट पनि केही खानु पर्यो। अनि गेडागुडीहरू, दालको सुपलाई चाहिँ अलिकति बढाउने, त्यसपछि तरकारीहरूको मात्रा अलि बढाउने। हामीहरूको चाहिँ तरकारी भनेको एकदम कम खाने छ। र सलाद, अचार भन्ने बित्तिकै हामीले एकदम पिरो बनाउँछौँ र थोरै खान्छौँ, तर अचार महत्त्वपूर्ण हो भिटामिनको लागि। जस्तो गोलभेडाको अचार हाम्रो जति सक्यो हामीले चाहिँ कम पकाएर अलिक बढी मात्रामा खाने, धनियाँहरू राखेर, त्यो एकदम राम्रो हो त्यो भिटामिन्सहरूको लागि है। त्यस्तै सलादहरू बनाएर चाहिँ खाने चाहिँ बानी गर्नुपर्छ र दुध अथवा दही होइन, नभए भने मासु एक दुई टुक्रा है, धेरै नखाने।
दशैंको बेला मात्र होइन, वर्षैभरि घरको खानालाई सन्तुलित र पोषिलो बनाउने विधि बुझाउने र सिकाउने अनेक मात्राहरूका लागि पोषणविद कल्पना तिवारीलाई धन्यवाद र कानका लागि तयार पारिएका आजको कोरोना क्याप्सुलका मात्रा सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। यस वर्षको दशैंमा झण्डै 50 अर्ब रुपैयाँ बराबरको नयाँ नोट नेपाल राष्ट्र बैंकबाट बाहिरिएको छ। विभिन्न बैंक तथा वित्तीय संस्था र सर्वसाधारणले गरी यो परिमाणमा नयाँ नोट सटही सुविधा लिएको राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। सर्वसाधारणले 5 देखि 100 रुपैयाँसम्म गरी झण्डै 13 अर्ब रुपैयाँ र बैंक तथा वित्तीय संस्थाले 500 र 1000 दरका गरी झण्डै 37 अर्ब रुपैयाँका नोट साटेका छन्। उहाँले भन्नुभयो, यो वर्ष राष्ट्र बैंकले सर्वसाधारणलाई प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण गरेको थियो। यो 5 देखि 100 रुपैयाँसम्मको एक एकवटा बन्डल हो। बैंक तथा वित्तीय संस्थालाई भने 2 करोड़देखि 5 करोड़ रुपैयाँसम्मको सटही सुविधा दिएको थियो।
अब विदेशका खबर। भारतले खुला बजारमा बिजुली बिक्री नगर्न चेतावनी दिएको छ। कोइला संकट चुलिँदै गएकाले भारतको केन्द्र सरकारले खुला बजारमा बिजुली नबेच्न चेतावनी दिएको हो। कोइला संकट गहिरिँदा कोइलाबाट चल्ने पावर प्लान्टहरूमा असर गर्ने देखिएको छ। कोइलाको आपूर्ति कम भएकाले बिजुलीको प्रयोगलाई बढ़ी जोड़ दिँदा बिजुलीको माग बढ़िरहेको छ। कतिपय राज्यमा घण्टौंसम्म बिजुली जाने समस्या देखिन थालेको छ। सरकारी कोइला कम्पनी कोल इण्डिया लिमिटेडले पर्याप्त मात्रामा कोइलाको आपूर्ति नभएको जनाएपछि बाहिरी देशबाट पनि कोइला मगाउनका लागि अनुमति दिएको छ।
अब खेल खबर। साफ च्याम्पियनसिप फुटबलमा फाइनल प्रवेशका लागि आज नेपाल र बंगलादेश खेल्दैछन्। मालेमा रहेको राष्ट्रिय रंगशालामा नेपाल र बंगलादेश बीचको खेल बेलुका 4:45 बजे सुरु हुनेछ। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपको फाइनल यात्रा तय गर्न सकेको छैन, तर बंगलादेश विरुद्धसँग बराबरी गरे वा जित निकाले नेपाल पहिलो पटक साफको फाइनल पुग्नेछ। साफमा सेमी फाइनलसम्मको यात्रा नेपालको ठूलो उपलब्धि हो। अब नेपाललाई फाइनल पुग्न मात्र एक अङ्कको आवश्यकता छ। नेपालले सुरुवाती दुई खेलमा लगातार जित निकालेको थियो। माल्दिप्सलाई 1-0ले हराएको नेपालले श्रीलंकालाई 3-2ले हराएको थियो, तर नेपाल भारतसँग 1-0ले पराजित भएको थियो।
अब केही खबर संक्षेपमा। फलामको मात्रा यकिन गर्न पूर्वी नवलपरासीको धौवादीमा फलाम खानी क्षेत्रका 5 ठाउँमा ड्रिलिङ थालिएको छ। भूगर्भविदहरू अर्जुन भण्डारी र पशुपति गैरेको टोलीले फलाम खानीका 5 विभिन्न ठाउँमा ड्रिलिङको काम अघि बढाउनु भएको हो। धौवादी र पोखरी क्षेत्रमा गरिएको नमूना परीक्षणमा फलामै फलाम भेटिएको छ भने अन्य फलामभन्दा ढुङ्गाको मात्रा बढ़ी भेटिएको भूगर्भविद सौनक भण्डारीले बताउनुभयो। ढुङ्गा र फलाम मिश्रित चट्टानको नमूनाको थप विश्लेषण भइरहेको पनि उहाँले बताउनु भएको छ। 5 ठाउँबाट निकालेको नमूना काठमाडौँ ल्याइएको छ। खानी तथा भूगर्भ विभागको प्रयोगशालामा यसको थप परीक्षण गरेर फलामको मात्रा यकिन गरिने भण्डारीले बताउनु भएको छ।
काठमाडौँबाट हेटौडा हुँदै तराईका विभिन्न जिल्लामा जानेहरूले छोटो बाटोको रूपमा बल्खु सिस्नेरी भीमफेदी हेटौडा सड़क प्रयोग गर्छन्, तर यही सड़कको भैसे भीमफेदी खण्ड स्तर उन्नति हुन नसक्दा यात्रु शास्ति बेहोर्न बाध्य छन्। एक वर्ष अगाडि सड़क चौडा पार्दै स्तर उन्नति थाले पनि काम तीव्र गतिमा नहुँदा चाडपर्वमा हजारौं यात्रु मर्कामा परेका हुन्।
दशैं नजिकै सँगै थारू समुदायमा पनि यसको रौनक शुरू भएको छ। थारूहरूले भिन्न तरिकाले दशैं मनाउँछन्। पश्चिम तराईका थारूहरूले दशैंमा कुलदेवतालाई ढिक्री, सिद्रा, कुखुराको बलि दिने र पितृपूजा गर्ने चलन रहेको छ। कुलदेवतालाई ढिक्री र सिद्रा दिएर दशैं मनाउँदैछन् थारू समुदायले।
धेरैका लागि ऋणै गरेर भए पनि मिठो मसिनो खाने चाड हो दशैं। तर मुगु, हुम्ला र डोल्पाका खाद्य गोदामहरू रित्तिएपछि हिमाली जिल्लाका दुर्गम गाउँमा दशैंमै खाद्यान्न अभाव भएको छ। खाद्य व्यवस्था व्यापार तथा कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको चामल ढुवानी नगर्दा खाद्य गोदाम रित्तिएका हुन्।
काया कैरनमा अब पालो उखानको।
भएमा दिनु, पाएमा खानु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पूर्ण खोप लगाएकामा पनि कोभिडको गम्भीर संक्रमण देखिँदै चाडपर्व मनाउँदा खोप लगाएका र नलगाएका सबैलाई सावधानी अपनाउन विज्ञको आग्रह।
दशैंमा खानपानमा ध्यान दिन डाक्टरको सुझाव। खानपानमा सन्तुलन नमिल्दा दीर्घ रोगको जोखिम हुने।
दशैंका लागि 50 अर्ब रुपैयाँ बराबरको नयाँ नोट साटिए। नयाँ नोट बाहिरिएपछि चलन चल्तीको मुद्रा 7 खर्ब 25 अर्ब रुपैयाँ पुग्यो।
खुला बजारमा बिजुली बिक्री नगर्न भारतको चेतावनी, ऊर्जा संकट चुलिँदै।
र साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश खेल्दै।
अब कार्टुन। आज हामीले विकासका ठूला ठूला कुरा गरेर भोट माग्ने तर सत्तामा पुगेपछि भने सिनको नभास्ने नेताहरूलाई व्यङ्ग्य गरिएको एउटा कार्टुन लिएका छौं। नेताहरूले चुनावै पछि एउटै नारा र उस्तै प्रतिबद्धता दोहोऱ्याउने गरेका छन्। यहाँ कार्टुनमा दौरा सुरुवालमाथि कालो कोट र काले टोपी लगाएका एकजना हट्टा कट्टा नेता छन्। उनको छेउमा एक व्यक्ति उभिएका छन् अनि ती व्यक्तिलाई गफ दिँदै नेता जस्ता देखिने व्यक्ति भन्दैछन्, म जतिको विकास प्रेमी नेता भेट्न त भस्मै गाह्रो छ। 25 वर्ष अघि बाटो बिजुली ल्याउँछु भनेको थिएँ, आज पनि भन्दैछु र 25 वर्षपछि पनि त्यही भन्नेछु। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। दशैं मनाउँदा स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।